सौरभ मधुर राईको एउटा युवा गायक, युवा सङ्गीतकारको सङ्गीत सृजना गायन पनि हामीले सुन्यौँ, एकल गायन। त सङ्गीतबारे चाहिँ मलाई भन्नु केही पनि छैन, मलाई आउँदैन पनि। सङ्गीत मेरो विधा होइन है। त सङ्गीतको म एक श्रोता मात्र। सङ्गीत चाहिँ सुन्नु खुब मन पराउँछु म। भनौँ भनेदेखि के भने, म सानो हुँदाखेरि नि, कलिलै उमेरमा, बाल्यकालमै भनौँ, मैले तिनजनासँग प्रेम गरेँ र तिनजनासँग त जीवन चल्दैन रहेछ, नचल्दो रहेछ। चलेन भनौँ न, मेरो चलाउनेले चलाइराखेको छ, तिनजना, चारजना, पाँचजनासँग पनि चलाइराखेको छ, तर मेरो जीवन त्यसरी चलेन क्या। र अन्तमा म एउटामा अडिनु पर्यो। पहिलो प्रेम मेरो सङ्गीतसँग थियो, अनि दोस्रो प्रेम थियो चित्रकलासँग। कवितासँग त मेरो तेस्रो प्रेम हो त्यो। तर तेस्रोले पहिलो र दोस्रोलाई उछिनेर अहिले त्यो तेस्रोले नै मलाई हकडक गरेर राखिरहेको छ। कति वर्ष सङ्गीतकार हुन्छु भनेर निकै ठुलो उत्साहसित केही वर्षहरू मैले फालेँ पनि, खेरो फालेँ जस्तो लाग्छ। तर खेरो त गएको होइन रहेछ कि कमसेकम त्यो समयले मलाई सङ्गीत अलिकति भए पनि सङ्गीतको परिचय दिएको छ है, सङ्गीत चिनाएको छ। सङ्गीतप्रतिको मेरो जुन के भनौँ एउटा संवेदनशीलता छ, त्यसलाई त्यसले अझ सूक्ष्म बनाएको छ क्या। र सङ्गीत जहाँ पनि म कुनै पनि प्रकारको सङ्गीत सुन्छु, मलाई सङ्गीतले साह्रै छिटो खिच्छ, साह्रै छिटो तान्छ। त सौरभको गीत अघिदेखि सुन्दै आइरहेका छौँ हामी। सौरभ एउटा उदीयमान सङ्गीतकार, गायक, उनले आफ्नो यो एकदम कस्तो यो युवा अवस्थामा, झरझराउँदो यो युवा अवस्थामा उनले रोजेको सङ्गीतभित्र पनि उनले रोजेको विधा छ सुगम सङ्गीत अनि गजल। दार्जिलिङमा गजल, दार्जिलिङ्गीहरूले गजल सुन्न थालेको चाहिँ वास्तवमा खासै सुन्न थालेको चाहिँ बुझेर होस् नबुझेर सुन्न थालेको चाहिँ 70को दशकदेखि मात्र हो भन्ने लाग्छ मलाई। 70को दशकको पूर्वार्धतिर, अर्थात् 70को दशकको मध्यतिरै भनौँ, त्यति बेला गजलको एउटा गजल सुन्ने एउटा क्रेज दार्जिलिङमा आयो क्या। त्यो कहाँबाट आयो भन्दाखेरि म पहिला त्यति बेला 70को दशकमा के भने युथ टाइम्स भन्ने एउटा म्यागजिन निस्किन्थ्यो, एउटा बडा राम्रो इङ्ग्लिस म्यागजिन क्या त, त्यो बम्बेबाटै प्रकाशित हुन्थ्यो, दार्जिलिङमा आउँथ्यो एभ्री मन्थ। प्रत्येक महिना म त्यो किनेर पढ्थेँ, साह्रो मजा लाग्ने त्यो। अनि त्यसमा एक दिन भेटेँ गजल क्ल्याड इन जिन्स भनेर त्यो टाइटलमा एउटा लेख भेटेँ क्या। गजल क्ल्याड इन जिन्स अर्थात् जिन्स पह्रिएकाे गजल। गजल अब जिन्स भन्ने बित्तिकै गजल र जिन्स दुईवटा चाहिँ एकदम कन्ट्रास्ट हुने कुराहरू यिनीहरू क्या त। गजल भनेको त्यहाँ ट्रेडिसनल्ली चाहिँ गजल चाहिँ एकदम गजल प्रस्तुत गर्दा गजल गाउनेहरू कुर्ता सेरवानी लगाएको हो कि त्यस्ताहरू हुन्थे। अनि सङ्गीत उनीहरूसँग सङ्गत गर्ने सङ्गीतकारहरू पनि एकदम ट्रेडिसनलिस्टहरू, पारम्परिक किसिमका, र उनीहरूको साजबाज पनि अत्यन्तै पारम्परिक किसिमको। त्यो विशेष एउटा सानो कोठामा गाइन्थ्यो, विशेष एउटा एलिटहरूलाई लिएर क्या त, समाजको एलिट वर्गले मात्र सुन्थे त्यो, उनीहरूकै लागि गाइन्थ्यो त्यो गजल है, विशिष्टहरूको लागि। त्यो विशिष्टतावादी किसिमको त्यो एउटा त्यो थियो क्या। पछि जब त्यो लेखमा मैले पढेँ युथ टाइम्समा, बम्बेमा एउटा सङ्गीतको कार्यक्रम भएछ, ठुलो हलमा गजलकै कार्यक्रम, गजलको कार्यक्रम त्यत्रो ठुलो हलमा त्यस्तो लोकप्रिय प्रकारले सायद त्यो पहिलोपल्ट भएको थियो। अनि गायक गजल गाउने गजल गायक चाहिँ त्यो शेरवानीमा होइन, त्यो कुर्ता सलवार के अरे कुर्तामा होइन, गजल गायक आएका थिए। त्यहाँनिर मञ्चमा देखा परे, जिन्स प्यान्ट लगाएको, जिन्स कोट लगाएको, जिन्स ज्याकेट लगाएको, एकदम अफ the tradition क्या है, अपारम्परिक ढङ्गको। र उनले आफ्ना सङ्गतहरू जो राखे त्यहाँनिर गिटारिस्टहरू थिए, भायोलिनिस्टहरू थिए, सन्तुर वादक थिए, त्यो जो कि अघिको त्यो गजल गायनमा त्यो प्रकारको साजबाजको प्रस्तुति कसैले सोच्नै सक्दैन थियो, हुँदै हुँदैन थियो, त्यो एकदम त्यो बन्देज थियो त्यो। र यसरी एउटा त्यो ट्रेडिसनलाई भत्काएर प्रयोगमा ल्याएर चाहिँ नयाँ प्रयोग गरेर आएका थिए जगजीत सिंह र चित्रा सिंह दुईजना। दुनियाँ जिसे कहते हैं जादू का खिलौना है, यो गजल जब उनले गाए त्यति बेला सारा श्रोताहरू झुमे। अनि गजलको क्रेज त्यहाँदेखि सारा भारतभरि साधारणभन्दा साधारणहरूले पनि गजल सुन्ने भए। गजल भनेको क्या हो, गजलै नबुझ्ने, गजलको स्ट्रक्चर कस्तो हुन्छ, त्यसको पोइटिक स्ट्रक्चर, त्यसको भर्सिफिकेसन कस्तो हुन्छ, त्यो नजान्नेहरूले पनि गजल सुन्ने भए। अनि गजलको साङ्गीतिक त्यसको कम्पोजिसन कस्तो हुनुपर्छ, कस्तो हुन्छ, त्यो नजान्नेहरूले पनि, त्यो नबुझ्नेहरूले पनि गजल आनन्द लिए गजलको क्या। र त्यति बेलादेखिको यो जुन गजलको एउटा लोकप्रियता दिनदिनै बढ्दै बढ्दै गयो। र आज हामी नेपालीमा पनि थुप्रै गजलहरू सुन्न पाइरहेका छौँ। र सौरभले यो गजल विधालाई गायनमा अर्थात् सङ्गीतमा यो गजल विधालाई जुन आत्मसात गरेको छ, यो बडो सुखद कुरा हो यो। र किनभने गजल यो एउटा कविताको नै एउटा विधा हो, यो एउटा गम्भीर भावहरू हुन्छ त्यसमा, प्रेमकै भाव पनि त्यहाँ निकै गम्भीरतापूर्वक व्यक्त गरिएको हुन्छ। अनि त्यसको जुन साङ्गीतिक कम्पोजिसन हुन्छ है, त्यो साङ्गीतिक कम्पोजिसन त्यो गजलको प्रत्येक शब्द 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 त्यसको पङ्क्ति पङ्क्तिको अर्थ अनुसार त्यसको त्यो कम्पोजिसन हुन्छ र गायन पनि त्यही प्रकारले हुन्छ। र सौरभ एउटा माधुर्य, उसको भोइसमा माधुर्य छ, उनको कम्पोजिसन धेरै आशलाग्दो छ, निकै राम्रो छ, उनको धेरै समय छ अझै। अब अहिले नै यतिको उनले आफ्नो प्रतिभा देखाउन सक्षम भएका छन् भनेदेखि आउने दिनमा उनीबाट हामी धेरै अझै राम्रो गजलहरूको अझै उच्च किसिमको सृजना, सङ्गीत सृजनाको हामी निर्धक्कसँगले आशा गर्न सक्छौँ। सुगम सङ्गीत पनि अघि उनले प्रस्तुत गरे, मिठो र गजल नै भनेर लास्टमा जुन एउटा प्रयोगपरक अर्थात् लोक भाकामा, गजल कहिले पनि लोक भाकामा वास्तवमा हुँदैन, तर लोक भाकामा उनले गजललाई त्यहाँ प्रस्तुत गरे, त्यो उनको प्रयोग निकै आँटिलो प्रयोग हो त्यो। कि जगजीतको एउटा गजल छ नि, चराग आफताब गुम बडी हसीन रात थी है। यो गजल नै हो, अत्यन्तै कस्तो भने रोमान्टिक किसिमको गजल, एउटा त्यो मदसँग है एउटा पिउने मान्छेको त्यो भाव त्यहाँनिर छ। त्यसको त्यो जुन साङ्गीतिक कम्पोजिसन छ नि, त्यो सङ्गीत रचना जो छ त्यो बडो गजबको छ क्या। त्यो पारम्परिक किसिमको त्यो सङ्गीत रचना छैन, त्यो अलिक अपारम्परिक किसिमको, झन्डै झन्डै आधुनिक भन्न लायकको त्यो किसिमको सङ्गीत रचना छ। अनि त्यसको जुन ताल छ दादरा, तर त्यो दादरा पनि कस्तो भने अत्यन्त फास्ट क्या, छिटो द्रुत द्रुत लयमा त्यो दादरा छ है, आनन्द दिन्छ त्यसले। र सौरभले सङ्गीतमा यतिकै लागिरह्यो भनेदेखि पछि एक साँच्चै नै राम्रो सङ्गीतकार, ठुलो सङ्गीतकार बन्न सक्ने उनकोमा प्रशस्त त्यो क्षमता छ। सुगम सङ्गीतलाई शिखरमा पुर्याए गोपाल योन्जनले। सुगम सङ्गीत गर्नेहरू त सयौँ छन् त्यो खालको रचना गर्ने, तर गोपाल योन्जन किन त्यहाँ माथि पुगे भन्दा सुगम सङ्गीतलाई फुल्ली एक्सप्लोर गर्ने काम क्या त, त्यसलाई पुनराविष्कार गर्ने काम उनले गरे। कति ठाउँ प्रयोग गरे र प्रयोग गर्नु एउटा जोखिम कुरा पनि हो, तर प्रयोग गर्न डराउनेहरूले राम्रो रचना दिन सक्दैन, चाहे त्यो कवितामा होस्, कथामा होस्, साहित्यको कुनै पनि विधामा होस् र माने कुनै पनि सृजनात्मक क्षेत्रमा प्रयोग गर्न डराउनेहरू, प्रयोगलाई आत्मसात गर्न नसक्नेहरूबाट नयाँ कुराको हामी अपेक्षा गर्न सक्दैनौँ। नयाँ कुरा जन्मिन्छ भने प्रयोगले नै जन्मिन्छ, असफल भए पनि केही छैन। यो 17औँ शताब्दीको पछिल्लो समयमा जोन डनहरूले, जसलाई के अरे उसका समकालीन क्रिटिकहरूले, कति कविहरूले मेटाफिजिकल पोइट्स भनेर चाहिँ खिसी गर्थे क्या त, उपहास उडाउँथे है, मेटाफिजिकल पोइट्स। अहिले त्यही नाममा त्यही मेटाफिजिकल पोइट्स नै भनेर उनीहरूलाई चिनिन्छ, तर अत्यन्त सम्मानको दृष्टिले। त्यति बेला अलिकति उपहासको अर्थमा त्यो मेटाफिजिकल पोइट उनीहरूलाई भने तापनि जब उनीहरूलाई पुनराविष्कार गरे टी.एस. इलियटले, अनि उनीहरूलाई विशेष सम्मानको दृष्टिले मेटाफिजिकल पोइट भनेर चिनिन्छ। त्यति बेला जुन परम्परा थियो कविता लेखनको, त्यो परम्परादेखि हटेर अलिक बेग्लै किसिमको कविता लेखन उनीहरूले दिए डनहरूले। आज डनको कविता अहिले पनि हामीलाई पढ्दाखेरि अत्यन्तै मजा लाग्छ क्या, आनन्द लाग्छ। र प्रयोग त्यस्तै हुन्छ, प्रयोगले नै नयाँ कुराहरूको सृजना, प्रयोग गर्न डराउनु हुँदैन। र अब धेरै कुरा नगरौँ, मैले आफूलाई अलिकति थोरैमा धेरै कुरा भन्न खोजेको हो यो। र यहाँहरूले मलाई, यो आयोजकहरूले मलाई यहाँ निम्त्याएर यो जुन सम्मान दिनुभयो यसको निमित्त यहाँहरूलाई धन्यवाद दिँदै मेरो कुरा सुनिदिनु भएकोमा यहाँहरू सबैलाई नमस्कार।